लामा परिवारले कहिल्यै सोचेको थिएन कुनै बेला यस्तो दिन पनि आउला भनेर, तर त्यस्तै भयो। घरको एक मात्र कमाउने छोरो विजय लामा केबुलको काम गर्दा गर्दै पोलबाट खस्न पुगे। उनको मेरुदण्ड भाँचियो। यहीबाट यो परिवारले कहाली लाग्दो जीवन व्यतीत गरिरहेको छ। पोलबाट लडेर थला परेका विजयको भरतपुर स्थित पुरानो मेडिकल कलेजमा प्रारम्भिक उपचार भयो। तत्पश्चात काठमाडौँ स्थित न्युरो अस्पतालमा पनि उनको उपचार गरियो। 58 दिनसम्म अस्पताल बस्दा करिब 18 लाख रुपैयाँ खर्च भइसकेको छ। 8 लाख रुपैयाँ त उनी काम गर्ने केबुल कम्पनीले बिहोरिदियो। तर कमजोर आर्थिक अवस्था भएको लामा परिवारका लागि बाँकी रकमको बोझले अहिलेसम्म थिचिरहेको छ। उनका बाबुले आफ्नो नाममा भएको 5 धुर जग्गा र त्यसमा बनेको यो घर पनि बैंकमा राखेका छन्। उपचारका लागि जुटेको रकम सबै खर्च भइसक्यो, तर उपचार पूरा भएन। थप उपचारका लागि लामा परिवार पैसा जोहो गर्न लागिरहेको छ, तर गरिबी नै यसमा तगारो बनेको छ। पैसाको जोहो गर्न नसकेपछि अस्पतालले उपचारबाटै हात झिकिदियो। मेरुदण्ड भाँचिएको 32 वर्षीय जवान छोरो विजयलाई घर फर्काउन बाध्य भयो लामा परिवार। विजय अहिलेसम्म पनि भाँचिएको मेरुदण्डको पीडा खपेरै ओछ्यानमा लडिरहेका छन्।
मेरो चाहिँ अब माथिदेखि तलसम्म पुरो अङ्गै नचल्ने, छोएको थाहा नहुने भन्नाले अब पहिलाभन्दा अब हल्का चाहिँ सेन्सेसन चाहिँ हल्का हल्का चिसो तातो चाहिँ थाहा पाउँछु, त्यति हो। शरीर चाहिँ नचल्ने, मुख मात्रै हो, हातहरू चल्दैन, त्यति
उपचार गर्न पाए हुन्थ्यो भन्ने लाग्छ?
एकदम लाग्छ। नत्र भने उपचार हुन पाए हुन्थ्यो कि नत्र भने मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। दुइटामा एउटा चाहिँ हुनु पाए हुन्थ्यो जस्तो लाग्छ।
अहिले छातीदेखि तलको भाग प्यारालाइसिस भइसकेको छ। हातको हत्केला पनि चल्दैन। दिसा पिसाब सबै उनको ओछ्यानमै हुन्छ। विजयका दुई दिदी र एक बहिनीको विवाह भइसकेको छ। बुढेसकालको सहारा एक्लो छोरोको अवस्था यस्तो भएपछि वृद्ध बाबुआमा आफ्नो गरिबीलाई नै धिक्कार्दै रुँदै दिन कटाइरहेका छन्। सहयोग गर्छौ भन्नेहरू फर्केरै आउँदैनन्। अब त कसैले सहयोग गर्छ भने पनि पत्याउन छाडिसकेका छन् लामा दम्पति। फेरि छोरो पहिले जस्तै भइदिए हुन्थ्यो भन्ने आशा त जीवितै छ। त्यसैले पनि उनीहरू सहयोगका लागि याचना गरिरहेका छन्।
के साथीहरू आउँछ, बाबु विजय विजय भन्यो, त्यति त्यति हो। अब सहारा छैन, उपाय छैन। त्यो अपाङ्ग कार्ड पनि बल्ल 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 बनायो हो। अहिले बल्ल कार्ड बनाइदियो। कार्ड बनाउने बडा मुस्किल गाह्रो बनायो। अनि अरू त के उपाय नै छैन हजुर। हाम्रो उपाय भएमा धेरै राम्रो हुन्थ्यो। हामीले सहयोग पाउनु पाएमा धेरै भाग्य हाम्रो हुन्थ्यो भन्ने विचार छ।
छोराको उपचार भइदिए मलाई कति राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो।
एउटा मात्रै छोरो,
एउटा मात्र छोरो त्यस्तो लाग्छ।
अब कसरी उपचार हुन्छ, के भयो भने उपचार हुन्छ भन्ने लाग्छ आमा तपाईँलाई?
उपचार गर्नु पाइदिए उपचार भएर राम्रो भएर आउँछ कि जस्तो लाग्छ।
32 वर्षको उमेरमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहना त विजयमा पनि जीवितै होला। उनको उपचार सम्भव छ, तर यो बिस्ताराबाट उठ्न उनलाई आर्थिक सहयोगको खाँचो छ। मनकारी दर्शकहरूलाई अनुरोध, एभी न्युज टेलिभिजन मार्फत विजयको जीवन फर्काउने अभियानमा सहभागी बनौ।
सबै सहयोगी हातहरू भएर तपाईँहरूले त्यो जहाँ त्यो कुमारलाई लगेर उपचार गर्नुभएको छ त्यो हस्पिटलसँग समन्वय गर्नुभयो भने पक्कै पनि यो भाइलाई हिजोको त्यो बुवाको जस्तै अवस्थामा ल्याउन सकिन्छ कि जस्तो भन्ने मलाई चाहिँ आशा लागेको छ।
तपाईँको आग्रह चाहिँ के छ व्यक्तिगत?
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एउटा तमाङको बच्चा भए पनि आज 30-32 वर्षको भाइ बेडमा बसिराख्नु भएको छ। दिसा पिसाब एउटा बाबुआमाले त्यो छोराले पाल्ने अवस्थामा आज छोराको दिसा पिसाब सोहेर बस्नुभएको छ। धन र मन हुने सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ यो भाइको उपचारको लागि सहयोग गरिदिन म एबी न्युज मार्फत सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
एभी न्युज टेलिभिजनका लागि क्यामेरामा राजु श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ चितवनबाट प्रकाश गेवालीको रिपोर्ट।